प्रदेश नम्बर 5 को अस्थायी राजधानी दाङ जिल्लालाई तोक्न माग गर्दै सडकमा स्वतःस्फूर्त निक्लिएको नागरिकहरूको र्याली हो यो। आज दिनभर दाङका बजारहरू अस्तव्यस्त बनेका छन्, ठप्प बनेका छन्, सडकमा टायरहरू बलेका छन्। र्याली निक्लिएको छ, नागरिकहरू सडकमा छन् र सबैले एउटै प्रश्न सोध्दैछन् कि प्रदेशको अस्थायी राजधानी सुविधाको आधारमा, संघीयताको मर्म अनुसार वैज्ञानिक आधारमा हुन्छ कि नेताको पहुँचको आधारमा हुन्छ। दाङलाई अस्थायी राजधानी तोकिएन भने सडकमा निक्लिएका यी मानिसहरूको आक्रोश राज्यका लागि महँगो पर्ने प्रशस्त आधारहरू छन्। समयमै राज्यले यो र्यालीलाई, यो नागरिक उत्साहलाई, यो नागरिक आन्दोलनलाई सम्बोधन गर्न सकेन भने छेक्न सकिने, रोक्न सकिने अवस्था छैन। संघीयताको मर्म अनुसार सबै प्रदेशका जनतालाई बीच भागमा पर्ने वैज्ञानिक ढङ्गले संघीयताको अस्थायी राजधानी तोकियोस् भन्ने दङ्गालीहरूको माग छ। यो सडकमा पोखिएको स्वतःस्फूर्त रूपमा निक्लिएको नागरिकहरू सँगसँगै दाङका बजारहरू आज बन्द छन्, यातायात ठप्प छ। यो आन्दोलनको आँधी बेहेरीले थप उग्र रूप लिने अवस्था छ।